सर नमस्कार।
नमस्ते।
सर अहिले नेपालमा धेरै बाढीले पानीले वितण्ड मचाइरहेछ है।
हजुर,
अहिले मान्छेहरू लगभग धेरै मरिसक्यो होइन सर? कति कति आँकडा कति आएको छ?
मलाई आँकडा त थाहा छैन, तर जे सब इलाममा एउटै घरबाट 38 जना परे, एउटै बस्तीबाट खै 38 कति भनेर सुनेको थिएँ।
हजुर।
कोही माटोले टाउको पुरी खुट्टा मात्रै तान्दै थियो, कसैले कसैले के गरिरहेको थियो। यो चाहिँ एकदमै अनएक्सपेक्टेड हो, तर भन्दा धरानमा चाहिँ त्यस्तो बाटोहरू बिग्रिनु बाहेक ज्यान धनको चाहिँ क्षति छैन, त्यो चाहिँ स्वाभाविक कुरा हो।
हजुर।
र जे पानीको वर्षा देखाएको थियो त्यो अनुसारको हाम्रोमा त एक दिन चाहिँ बढी पर्यो, एक दिन एक रात पर्यो। तर जसरी आउँछ, जसरी वितरण मचाउँछ भने त्यसरी यहाँ चाहिँ मचाएन। यो चाहिँ अब एउटा प्रकृतिले पानी पनि एकैचोटि सबै ठाउँमा पर्ने त होइन नि त।
हजुर।
तर खोटाङको पुलमा पानी, खोलाको पानी बगिरहेको देख्दा, यहाँको सप्तकोशीको पुलतिर पानी माथिबाट बगेको देख्दा, हरेक देख्दा चाहिँ अचम्म लाग्छ। र इलामको त्यो एउटै बस्तीमा पाखामा होइन, त्यहाँ चाहिँ एउटा अब पाहुनालाई आएको रहेछ, घरको मान्छे चाहिँ बचेछ, अरू सबै मरेछ होइन।
बाफरे बाफ, हजुर।
त्योहरू देख्दाखेरि चाहिँ अत्यन्तै हृदय विदारक छ त्यो कुराहरू। यो प्रकोपले अत्यन्त धेरै क्षति पुऱ्यायो, त्यो पनि चाडबाडमा, दसैँ पनि राम्रो नगइसकिकन होइन, त्यस्तोमा चाहिँ एकदमै अत्यन्तै क्षति पुऱ्याएको अवस्था हो।
हजुर। हजुर। सर अहिले पुरै हाम्रो टोइलेटहरू बनिसकेछ है, त्यत्रो ठुल्ठुलो भइसकेछ।
होइन, टोइलेटको अब फिनिसिङ बाँकी छ। हामी फिनिसिङ र यसको संरचना चाहिँ हामी तिहारको अगाडि भनेको चाहिँ कार्तिक 2-3 गतेसम्ममा सक्ने भनेर टार्गेट छ।
हजुर। हजुर।
अब भोलिदेखि चाहिँ अलिकति मान्छे मेन पावर थपिन्छ। हिजो यो रडहरू बुन्नु छोरी मान्छेले अब त्यति पारा ल्याउँदैन जगहरू भनेर हिजो र आज रोकेको। भोलिदेखि सायद भोलि नभए पर्सिदेखि छोरी मान्छेहरू आउनुहुन्छ।
हजुर।
हुन्छ हजुर, ल हस् हजुर
सर हजुरले हजुर जस्ता मान्छेहरूलाई चाहिँ के भन्छन् भन्दा स्टन्टबाजी गर्दैछन् है यिनीहरूले भन्दैछन् नि त, अहिले धेरै त्यस्तो आवाजहरू उठिरहेको छ।
हजुर। हिजो 3 वर्षदेखि गरेको चाहिँ स्टन्ट नदेख्ने अनि आज आएर स्टन्ट देख्ने मान्छेमा त प्रतिशोध हो, निषेध हो, त्यसलाई चाहिँ एउटा आग्रहीपूर्वक तरिकाले हेर्ने दृष्टिकोण हो भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
तर हिजो 3 वर्षदेखि नै स्टन्टै भन्दै आएको भए हुन्थ्यो होला होइन।
हजुर। हजुर।
हिजो 3 वर्षभन्दा अगाडि सुरु गर्दा चाहिँ यो मुलाहरू 2-4 दिन गर्छन्, 2-4 दिन थाक्छन् यिनीहरू, के अरे नयाँ बेहुलीले छके पैना हेरे जस्तो मात्रै हो भन्ने सोच्यो।
हजुर।
तर 3 वर्षको क्रस गरेर 4 वर्षसम्म कन्टिन्यू श्रम गरिरहेको देखेपछि त अब यिनीहरूले बित्याउने भयो, अब चाहिँ यिनीहरूले सक्ने भयो, अब चाहिँ यिनीहरूको चाहिँ विरोधका लागि विरोध, विमतका लागि विमति गर्नुपर्छ, भन्नुपर्छ, बोलिएन भने हामी सिद्धिने भयो, हाम्रो अस्तित्वै सकिने भयो भनेर आफ्नो अस्तित्व कायम गर्नको लागि अरूलाई स्टन्ट भन्छन्, ड्रामा भन्छन्, गाली गर्छन्, नक्कल गरेको भन्छन्, नाटक गरेको भन्छन् क्या।
हजुर।
त्यो एउटा उनीहरूको उहाँको त्यो एउटा त्यो हो जस्तो लाग्छ मलाई।
हजुर। मेयर हर्क साम्पाङले के गरेछन् भन्दाखेरि बेल्चाले एउटा के अरे हिलो यसरी उठाइरहेका थिए होइन, त्यसलाई ट्रोल बनाएछन् क्या मान्छेहरूले। लास्टमा के भने
बेल्चाले उठाउने हिलो जेसिबीले उठाउँदैन होला, उठाउँला?
त्यो त उठाउँदैन जस्तो लाग्छ मलाई।
ठुलो माटोको थुप्रोहरू जेसिबीले डोजरले हटाउने कुरा हो, तर मसिनले त हट्दैन नि त।
हजुर।
तपाईँको झनै बेल्चाले उठाउने त लगभग उठाउँदै उठाउँदैन। त्यो बेल्चाले उठाउन सक्ने हिलोमा चाहिँ जेसिबी के अरे हाम्रो स्कुटी, बाइक, टेम्पू गाडी, चौपाया गाडीहरू कुद्यो भने चिप्लिन्छ कि चिप्लिँदैन?
हजुर। चिप्लिन्छ।
चिप्लिन्छ होला नि त। मेयर साहबलाई चाहिँ त्यस्तो एक्सिडेन्ट नहोस्, त्यस्तो नचिप्लोस्, त्यस्तो चाहिँ दुर्घटना नहोस् भन्ने हिसाबले उहाँले बेल्चाले सफा गर्दाखेरि स्टोन भन्छ नि, स्टोनै सही, के भयो त? ड्रामा भन्छ नि, ड्रामा सही, तर उहाँको नियतमा खोट छैन।
हजुर। ड्रामा चाहिँ
मैले यसरी बेल्चा हानेर म चाहिँ 2 लाखले मलाई कमेन्ट गर्छ, मेरो चाहिँ भाइस फलोवर्स बढ्छ भनेर उहाँले गर्नुभएको होइन।
गर्नुभएको होइन।
अरूले के भन्छसँग मतलब छैन, म के गर्छुसँग मतलब हो क्या उहाँको चाहिँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यसलाई बोल्नेलाई बोल्नेको मुख थुन्न पनि सकिँदैन। लोकतन्त्र र गणतन्त्रले दिएको अधिकार पनि त्यो हो।
त्यो।
लोकतन्त्र र गणतन्त्रले दिएको अधिकारलाई उहाँले प्रयोग गरेको हामीले त्यसलाई अनौठो मान्नु हुँदैन। फल्नाले यसो भन्यो, फल्नाले त्यसो भन्यो भन्नेको पछि लाग्ने होइन। हामी अब के गर्दैछौँ र के गर्नुपर्ने हो भन्ने हाम्रो लक्ष्य हुनु पऱ्यो क्या।
हजुर। जेनजीहरूले चाहिँ अब त्यस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्री नै दिएनन् क्या, मलाई चाहिँ यो कुरामा साह्रो दुःख लाग्छ।
अनि यस्तो छ नि, डर छ नि उहाँलाई।
हजुर।
अनि प्रधानमन्त्री त्यस्तो मान्छेलाई दियो भने त तपाईँको देश त कहाँ पुऱ्याइहाल्छ नि।
हजुर।
देशको प्रगति उन्नति चाहने मान्छे छैन यहाँ। देशलाई बेचेर, देशलाई बन्धक राखेर, देशलाई शासन गरेर जनतालाई गरिबभन्दा गरिब बनाएर आफ्नो इसारामा चल्ने बनाउने उहाँहरूको राजनीतिक पोलिसी हुँदा हुने मान्छेले देश समृद्धि भएको, जनता समृद्धि भएको देख्न चाहन्छ?
चाहनु। हजुर।
चाहँदैन।
चाहँदैन।
त्यो इन्डियाले पनि कहिल्यै गर्छ। अहिले हर्क साम्पाङले भनेको कुरा एउटा वरिष्ठ व्यक्तिले प्रमाणित गर्दैछ।
त्यो तपाईँले सेयर पनि गर्नुभएको छ।
मैले सेयर पनि गरेको छु क्या, मलाई चित्त बुझेको छ क्या। त्यो वास्तवमा त्यो त पहिलादेखि रहेछ नि त।
त्यो त राणाकाल होइन, मल्ल लिच्छवी कालदेखिको रहेछ क्या। त्यस्तो एउटा लिडरसिप छान्ने कुरामा चाहिँ हाम्रो मौलिकतै छैन। लिडरसिप गर्ने, लिडरसिप छान्ने कुरामा हामी सक्षम नै छैनौँ। हामी जे आन्दोलन गरे पनि, क्रान्ति गरे पनि, जे गरे लिडरसिप छान्ने बेला म हुन्छु है भनेर भन्नुपर्ने हुँदा क्या।
सक्षम छैन। हजुर।
अनि एम्बेसीमा गएर चाहिँ म सबै तपाईँले भनेको मान्छु, अनि मलाई चाहिँ गृहमन्त्री दिनु पऱ्यो, मलाई प्रधानमन्त्री दिनु पऱ्यो भन्नुपर्ने हो। हामी आन्दोलन गरे पनि, जनताले भोट दिएर जिताए पनि, जुनसुकै क्रान्ति गरेर आए पनि हामीमा त्यो छ। त्यो हिसाबले गर्दा त्यसको चाहिँ हामीले जवाब दिन चाहिँ हर्क साम्पाङले दिन्थ्यो, तर त्यही जवाब दिन्छ भनेर विदेशी चलखेल भएर म लिडरसिप दिएन भन्ने कुरा त प्रष्ट भएको छ नि त अहिले यहाँ, होइन र?
हजुर। प्रष्ट भएको छ।
जसले देशलाई चाहिँ नङ्ग्याउँदैछ, जसले देशलाई बलात्कार गर्दैछ, जसले देशलाई बेच्दैछ, जसले जनतालाई चाहिँ बन्धक राख्दैछ, त्यस्तो मान्छेले हर्क साम्पाङ जस्तोलाई लिडरसिप दिन्छ? दिँदैन नि त।
दिँदैन।
आफ्नो खुट्टामा आफै बन्चर कसले हान्छ त? हान्दैन।
हान्दै हान्दैन। सर, अहिले तिनवटा प्रमुख दलका पार्टीका शीर्ष नेताहरू कता जानुभएछ सर? गुमनाम हुनुहुन्छ त।
होइन, गुमनाम छैन। उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै होमवर्क गर्दै हुनुहुन्छ, जेनजीलाई कसरी चलाउने भनेर उहाँहरू त पोलिसी गरिरहनु भएको छ नि।
आमामा, हजुर।
अहिले साँच्चै भने तिनवटा दलको क्याप्चरमा छ सुशीला कार्की प्रधानमन्त्री।
हजुर हजुर।
होइन भने हिजो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने मान्छे प्रधानमन्त्री भएर 1 महिना भइसक्दा पनि खोइ भ्रष्टाचार नियन्त्रण भएको छैन।
अह, भएकै छैन, भएको छैन।
नहुनु भनेको सुशीला कार्कीको चाहिँ हात त तिनवटा दलले पक्रेर राखेको छ नि त। तैँले यसो गरिस् भने तेरो यसो हुन्छ, तैँले यसो गरिस् भने तेरो यसो हुन्छ भनेको छ नि त, होइन र?
आमामा, हजुर हजुर।
अनि त्यही दलहरूको इसारामा चाहिँ अमेरिका, इन्डियाले, अमेरिकाले, चाइनाले फेरि हाम्रो के अरे अहिलेको सरकारलाई चाहिँ चलाइरहेको अवस्था हो नि त। त्यसो हुँदाखेरि अब पनि प्रत्यक्ष निर्वाचनका प्रणाली आउँदैन, आयो भने हर्क साम्पाङ जस्तो प्रधानमन्त्री हुन्छ। त्यो भएपछि त हाम्रो त सबै कुरा रासोबासै सक्यो, उठ्यो, हामी त झोला तुम्बी बोकेर हिँडे हुन्छ भन्ने हो नि त उहाँहरूको सोच।
उठ्यो। हजुर, यसरी हजुर बोलिरहँदाखेरि निर्धक्क तरिकाले बोलिराख्नु भएको छ, नडराइकन। कसैले केही भन्छ, कसैले के गर्छ जस्तो लाग्दैन?
होइन, यस्तो छ नि, नबिराउनु नडराउनु, मैले के बिगारेको छु र उहाँहरूसँग डराउनु पर्ने भन्ने कुरो क्या।
हजुर।
मैले राष्ट्र, राष्ट्रियता, जनता, देशको लागि बोलिरहेको अवस्था हो।
हो।
बोल्दाखेरि आग्रही प्रभावी रहेर पनि उहाँसँग बोलेको होइन, उहाँहरूले गरिरहेको व्यवहार, उहाँहरूले गरिरहेको एक्टिभिटिज, उहाँहरूले बोलिरहेको संवाद, उहाँहरूले गरिरहेको विश्लेषण सामाजिक सञ्जालमा हेर्दाखेरि देखिन्छ त्यस्तो।
देखिन्छ त्यस्तो।
मैले देखिएपछि म नबोल्नु त, मैले बुझेको कुरा लोकतन्त्रको अधिकार, गणतन्त्रको अधिकार मैले प्रयोग नगर्नु त। म पनि त आम नागरिक हो, म पनि यही देशको नागरिक हो नि त।
हजुर।
त्यसो हुनाले मलाई लागेको कुरा, देशलाई हानि हुने कुरा, शान्ति सुरक्षाको कुरामा गोप्य हुन्छ, सेक्रेट हुन्छ अरे, त्यस्तो कुराहरूमा पनि खुलेआम चाहिँ हाम्रो बसेर बाहिर देशको एजेन्टहरू बसेर चाहिँ गफ गरिरहेको छ, बाहिर देशको मान्छेहरू बसेर त्यसलाई चाहिँ के अरे परिचालन गरिरहेको अवस्था छ।
हजुर।
आफ्नो देशको कुटनीति एउटा हुन्छ होला नि, एउटा घरभित्र पनि त छिमेकीमा के गर्ने, समाजमा के गर्ने होइन, अथवा आफ्नो मान्छेलाई कसरी डिल गर्ने भन्ने कुरा एउटा सेक्रेट कुरा हुन्छ नि त।
हजुर।
सबै कुरा त खुलेआम त गरिँदैन होला नि त।
हो, खुलेआम गऱ्यो।
त्यस्तो ओपन भएको छ अहिले देशको सेक्युरिटी सुरक्षा, शान्ति सुरक्षाको कुरा पनि।
हजुर।
यस्तो कुराहरूमा धेरै कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। हामी जति उफ्रे पनि यो देश रहेन भने न अध्यक्ष रहन्छौँ, न मेयर, न मन्त्री, न राष्ट्रपति, कोही पनि रहँदैन।
कोही पनि रहँदैन।
तर हामी त्यही प्राप्ति गर्नको लागि आफ्नो देश हामीले बिर्सिरहेछौँ। हामीले देश बिर्सिनु हुँदैन, राष्ट्र बिर्सिनु हुँदैन, जनता बिर्सिनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
सर, एकजना सबिना माता हुनुहुन्छ, तपाईँलाई थाहा छ या छैन यो कुरा? माता उहाँले चाहिँ सुरुमा मेयर हर्क साम्पाङको खैरो खन्नु भएको थियो, टुप्पी कसेर खैरो खन्नेपट्टि लाग्नु भएको थियो र अहिले के भन्दै हुन्छ भने बाहुनले देश बिगारे, खतमै बनाए, अब बाहुनहरूलाई देश दिनु हुँदैन, मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई जो निष्कलङ्क छ, निष्कोट छ, उनलाई चाहिँ दिनुपर्छ, जिम्मा लगाउनुपर्छ भनेर चाहिँ हिजो मात्रै उहाँले इन्टरभ्यू दिनुभएको छ क्या।
नाम चाहिँ सुने सुने जस्तो पनि लाग्छ। उहाँको अब यस्तो हुनसक्छ, अब
पासा पल्ट्यो उहाँको।
हिजोसम्म उहाँलाई त्यस्तो लाग्दैन थियो होला। मान्छेलाई नि लाग्नको लागि नि धेरै कुराहरू चाहिँदैन क्या।
हजुर। हो,
केही न केही एउटा शब्दले, केही न केही एउटा व्यवहारले, केही न केही एउटा कुराले मान्छे टर्निङ हुन्छ क्या, टर्न हुन्छ क्या।
टर्निङ हुन्छ। हजुर।
त्यो हुँदाखेरि उहाँ पनि टर्न हुनुभयो। उहाँको एक्टिभिटिजले, उहाँको हेराइले, उहाँको धेरैले समय समयमा भनेको छ हर्क साम्पाङ जस्तो फटा कोही पनि होइन भन्ने मान्छेले अहिले हिजोसम्म मैले विरोध गरेँ तर हर्क साम्पाङ सही रहेछ भन्ने मान्छे थुप्रै छन्।
हो। हजुर। हजुर।
त्यसमध्येको माता पनि एकजना हुनुहुन्छ, उहाँलाई धन्यवाद छ।
उहाँलाई धन्यवाद छ।
उहाँले मेरो साहबले भन्नुहुन्छ 15 वर्षसम्म मलाई लाग्छ चिन्नु भन्नुहुन्थ्यो, अब 3 वर्षमा चिन्नुभयो, त्यो त ठुलो कुरा हो।
ठुलो
ट्यालेन्ट हुँदो रहेछ उहाँ। मैले पनि 6 महिनामा मात्रै चिनेँ, अलि म चाहिँ ट्यालेन्ट रहेनछु क्या।
हजुर।
अब अरू अरू 5 वर्ष 10 वर्ष पछाडि चिन्ने मान्छे पनि अझै ट्यालेन्ट हुनसक्छ क्या, मलाई लागेको छ क्या।
तपाईँ हजुर। हजुर। अँ।
किनभने उहाँले भन्नुहुन्छ धन हर्क साम्पाङलाई चिन्नलाई 15 वर्ष लाग्छ।
हो।
हर्क साम्पाङ भनेको के हो, हर्क साम्पाङले बोलेको कुरा कस्तो हो भन्ने कुरा बुझ्नलाई धेरै समय लाग्छ भनेको छ क्या।
अँ। हजुर। सर, अब अन्त्यमा छु, के छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, मिडिया कर्मी साथीहरूलाई पनि लगायतलाई अनि सम्पूर्णलाई जसले आर्थिक, नैतिक, भौतिक र सामाजिक सञ्जालबाट सहयोग गरिरहनु भएको छ, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ, यहाँलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद सर।